हेलो एन्ड नमस्ते एभ्रिवान। कस्तो छ हजुरहरूलाई? सन्चै छ? मलाई पनि सन्चै छ। Thank you so much सोध्नु भएकोमा। आज म हजुरहरूकै शर्मिला म्याम फेरि आएकी छु। आज चाहिँ म हजुरहरूलाई इङ्ग्लिस पढाउन आएकी हो है। ल, सबैभन्दा पहिला हामी एउटा गीत सुनौँ है, अनि सुन्दा सुन्दै भिडियो पनि हेरौँ अनि गाउनु पनि पर्छ नि। अनि त्यो गीत गाइसकेपछि हजुरहरूले मलाई के सुन्नुभयो गीतमा, गीतले के भन्यो भनेर भन्नुपर्छ। म सोध्छु है हजुरहरूलाई। ल सुन्नुहोस् है त।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y and Z. Now you know your ABCs. Next time, won't you sing with me?
ओहो, कस्तो राम्रो गीत है। सुन्नुभयो हजुरहरूले? ABCDEFG हो। अनि हजुरहरूले सँगै सँगै गाउनुभयो कि भएन? गाउनुभयो? मैले सुनिरहेको थिएँ यता साइडमा बसेर क्यामेराको पछाडि लुकेर हजुरहरूले कस्तो मिठो गाउनुभयो है। अनि गाउँदा गाउँदै हजुरहरूले ABCDE को भन्नुभयो कि भएन? भन्नुभयो? हजुरहरूलाई एदेखि जेडसम्म भन्नु आयो? Very good. सबैले क्ल्याप गर्नुहोस् ल, आफूले आफूलाई स्याबास भन्नुहोस् त, स्याबास, भेरी गुड हो। ल, ABCD चाहिँ भयो है। मैले धेरै रिभिजन गर्दिनँ किनभने ABCD त हजुरहरूले पहिला नर्सरीमा पनि पढ्नुभयो है, अनि योभन्दा पहिलेको कक्षामा पनि पढिसक्नुभयो। त्यसैले म ABCD फेरि दोहोऱ्याउँदिनँ है। हामीले गीत सुनिसक्यौँ नि भर्खरै है। ल, अब त्यस पछाडि हजुरहरूले योभन्दा पहिलेको कक्षामा सुनिता म्यामसँग प्रोनाउनको बारेमा पढ्नुभएको थियो है। प्रोनाउनको बारेमा म छोटो रिभिजन गर्छु है। प्रोनाउनको बारेमा भन्दा मलाई आफ्नो बारेमा भन्न मन लाग्यो, भनौँ, सुन्नुहुन्छ? अहिलेसम्म त हजुरहरूलाई मेरो नाम मात्रै थाहा छ, हो कि होइन? मेरो नाम के हो? शर्मिला थापा। हजुरहरूलाई मेरो नाम मात्रै थाहा छ नि है। म मेरो बारेमा अरू धेरै कुरा भन्छु है आज, सुन्नुहोस् है। अनि सोध्छु नि फेरि पछि, भन्नुपर्छ हजुरहरूले मेरो बारेमा है। ल सुन्नुहोस् है त। I am Sharmila Thapa. I am Sharmila Thapa. I am 30 years old. I am 30 years old. I have 2 sisters and 1 brother. I have 2 sisters and 1 brother. I like momo. I like momo. हजुरहरूले ध्यान दिनुभयो कि भएन? मैले मेरो आफ्नो बारेमा भन्दा एउटा वर्ड रिपिट गरिराखेकी थिएँ सुरुदेखि नै। याद गर्नुभयो? कुन वर्ड हो थाहा छ? त्यो वर्ड हो आई। बोर्डमा पनि हेर्नुहोस्, त्यो वर्ड हो I. I pronoun हो है। आई भनेको म, आई भनेको म है। मैले के भने? I am Sharmila Thapa. म शर्मिला थापा हुँ है। आई बुझ्नुभयो? आई भनेको म, आई भनेको म। हजुर सबैले भन्नुहोस् त, आई भनेको म है। अब अर्को माई, बोर्डमा हेर्नुहोस् त, My, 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 my. My भनेको चाहिँ मेरो। हेर्नुहोस् त, मेरो कपी, मेरो पेन, मेरो कपाल, मेरो लुगा है। अनि इङ्ग्लिसमा के भन्ने? My, my, my copy, my pen, my hair, my dress. बुझ्नुभयो? बुझ्नुभयो? माई भनेको मेरो है। अझै भनौँ मेरो बारेमा। My father's name is Ram Bahadur Thapa. फेरि my father's name is Ram Bahadur Thapa. My mother's name is Ambika Thapa. My mother's name is Ambika Thapa. This is my copy. This is my pen. है, अब मैले के युज गरेँ त भर्खरै? अझ मेरो बारेमा भन्दा my, MY, my. My भनेको मेरो, आई भनेको म, माई भनेको मेरो, मेरो कपी, मेरो पेन है, मेरो ड्रेस। बुझ्नुभयो? बुझ्नुभयो? I, my है। अब म मेरो एकजना साथीलाई बोलाउँछु है, उहाँले पनि आफ्नो बारेमा भन्नुहुन्छ है। है, ल बोलाउँ साथीलाई। साथी प्लिज आउनुहोस् न यता। ल, मेरो साथी पनि आउनुभयो। अब उहाँले पनि हजुरहरूलाई आफ्नो बारेमा भन्नुहुन्छ है। सुन्नुहोस् है, उहाँले के भन्नुहुन्छ।
भनौँ? May I say, ma'am?
Please ma'am, please.
ल। I am Phulmala. I am 6 years old. I have one brother, one sister, and I like momo. भन्दिनँ म। I like gundruk ढिँडो. Ma'am,
हजुर।
This is my tika. This is my tika.
Very nice, ma'am.
This is my bangle. And this is my t-shirt. And this is my hair band.
सुन्नुभयो हजुरहरूले? म्यामले के भन्नुभयो? म्यामले आफ्नो बारेमा भन्दा आई भन्नुभयो। सुन्नुभयो कि भएन? I am Phulmala भन्नुभयो। सुन्नुभयो राम्रोसँग? हो, आई भनेको म है। त्यस्तै गरेर म्यामले त्यसपछि के भन्नुभयो? This is my bangles भन्नुभयो, this is my tika भन्नुभयो, हो कि होइन? हो, त्यो भनेको चाहिँ मेरो, त्यो सबै कसको हो? म्यामको हो है। बुझ्नुभयो? बुझ्नुभयो? आई र माई कसरी युज गर्ने? Very good, thank you my friend. ल, त्यस पछाडि हजुरहरूले यु अनि योरको बारेमा पनि पढ्नु भएको थियो। सम्झना छ हजुरहरूलाई? म सम्झाउँछु है। ल, यु भनेको चाहिँ तिमी है। हामीले आफ्नो साथीसँग कुरा गर्दाखेरि यु भनेर भन्छौँ। You all are my friends है। यु भनेको चाहिँ तिमी। अनि हामीले यु भन्दा यु कति बेला युज गर्छौँ? हामीले हाम्रो साथीहरूसँग, अरूसँग है। हामीले आफूभन्दा ठुलासँग, आफूभन्दा साना, आफू जत्रै, जोसँग जो भए पनि अरूसँग बोल्दाखेरि यु भनेर युज गर्छौँ है। बुझ्नुभयो? जस्तै फेरि म मेरो साथीलाई बोलाउँ, फेरि बोलाउँ, फेरि बोलाउँछु है त एकछिन है। साथी प्लिज आउनुहोस् न।
हजुर, फेरि आएँ।
ल, म साथीसँग बोल्दैछु है। साथीलाई मैले यु भन्छु अब है। You are Phulmala Zimba. ठिक भयो साथी?
ठिक। You are Sharmila Thapa.
You भने नि हामीले कुरा गर्दाखेरि, हो कि होइन? हो। You are 6 years old.
You are 8, 6, 9 years old.
हो त? मैले म 9 इयर्स ओल्ड भनेको हो त? होइन है, म त 30 इयर्स ओल्ड भनेको है। म 30 इयर्स ओल्ड हो है। अनि you are a girl.
You are a teacher.
Correct. मिल्यो? भयो?
You like orange dress.
त्यो पनि मिल्यो। के भनौँ, मलाई त थाहा भएन हौ म्याम साथीको बारेमा। You like to wear bangles.
I have
ठिक हो? ठिक हो साथी?
Right, you are right.
ल, थाहा पाउनुभयो हामीले यु कसरी युज गर्दा रहेछौँ?
You like veg momo.
Veg? Veg अलिअलि है, अलिअलि मनपर्छ मलाई।
मलाई चाहिँ के मनपर्छ भन्नु त?
के हजुरलाई? You like veg chowmein?
Yes, I like veg chowmein.
अनि अर्को है, अब योरको कुरा गरौँ है त। योरको, your name, अघि पनि भने, your name is Phulmala. Your name is Phulmala है।
Your name is Sharmila. This is your new dress.
Okay, thank you so much साथी।
Okay, bye.
Okay है, बुझ्नुभयो कसरी युज गर्यो हामीले यु अनि your? You अनि your हामीले अरूसँग कुरा गर्दाखेरि युज गर्छौँ। बुझ्नुभयो कि भएन? ल, अब म हजुरहरूलाई एउटा भिडियो देखाउँछु। त्यो भिडियोले के भन्छ मलाई भन्नुपर्छ है, म सोध्छु नि। ल, भिडियो हेरौँ है त।
Purple meets Zing. One fine Sunday morning, when Purple arrived at the playground, everything seemed just fine. All his friends were busy playing football. Just as he was about to join them, he saw a bunny standing by the side of the playground. "Oh dear," thought Purple. "He looks so sad. I think he must be new around this place. I'd better go to cheer him up." He went up to the bunny. "Hey, I'm Purple. What's your name? I'm sure you'd feel much better if you joined us in our game," said Purple. The bunny was very shy, but soon he spoke. "My name is Zing, and I'm glad to meet you. You see, I've got this slight stammer, so it isn't easy to make new friends. I wanted to play the game with them, but when they heard me speak, it gave them all a big laugh. Now they know that I'm weak," added Zing. "I think it's best for me to go back home," said Zing. "Oh, don't be silly, Zing," said Purple. "You can't just turn around. You must be gifted with a talent that will surprise everyone around." "Oh, yes, I have. I can sing a very sweet song. Every time I sing a song, the stammering goes away," answered Zing shyly. "Oh, that's wonderful! Now you must stop worrying about anything. Please let me hear you sing," asked Purple. Soon Zing opened his mouth to sing a song. He had the most amazing voice.
What a beautiful world, full of colours so true. Yellow butterflies, green grass, under the sky so blue. Soon, everybody on the ground stopped playing. They came running to gather round Zing. They all clapped for Zing as he sang. "Look," said Purple to his friends. "He does stammer a lot, but his singing makes it stop." He explained, "We all have our weaknesses, but that's not important. What's important is that we learn how to overcome them. Now we're all feeling bad. We've been really unfair. We're so sorry that we hurt you, Zing," said everyone. "Seems like we've all learned a lesson today, haven't we?" asked Purple as he looked at all his friends. "It's all right now," smiled Zing. "I'm sure things will be fine. I want them all to sing because now they're friends of mine." So that's how Purple helped his new friend Zing get over his shyness.
कस्तो लाग्यो त हजुरहरूलाई स्टोरी? रमाइलो लाग्यो? स्टोरीमा को थियो? पिङ्क टर्टल हो? पिङ्क कलरको थियो हो? होइन, पिङ्क थियो त? ब्ल्याक होला, ब्ल्याक। ब्ल्याक पनि होइन? कुन रङको थियो त? पर्पल। ओ, भेरी गुड। कस्तो हेर्नुभएको रहेछ है हजुरहरूले। पर्पल कलरको टर्टल रहेछ है। अनि के भएको थियो स्टोरीमा? के भएको थियो स्टोरीमा भन्नुहोस् त? ए हो, स्टोरीमा एउटा बनी पनि थियो हो। अनि टर्टल र बनी फ्रेन्ड हो? हो, उनीहरू चाहिँ फ्रेन्ड हो है। अनि अरू टर्टलले बनीलाई के गर्छ? हेल्प गर्छ। हजुरहरूले आफ्नो साथीलाई हेल्प गर्नुहुन्छ कि हुँदैन? गर्नुहुन्छ? भेरी गुड। कस्तो ज्ञानी हजुरहरू त है। हामीले हाम्रो साथीहरूलाई हेल्प गर्नुपर्छ है। अनि त हजुरहरूलाई गुड गुड फ्रेन्ड भन्छ नि साथीहरूले, हो कि न? हो है। साथीहरूलाई हामीले परेको बेलामा हेल्प गर्नुपर्छ अनि साथीहरूले पनि हामीलाई हेल्प गर्छन्। हामीले गऱ्यौँ भने त उनीहरूले पनि हामीलाई हेल्प गर्छ, हो कि होइन? हो। अनि हामीलाई साथी पनि त चाहिन्छ नि। हजुरहरूलाई एक्लै खेल्दा खेल्दा बोर हुन्छ कि हुँदैन? हुन्छ। अनि त्यही भएर हामीलाई खेल्नको लागि पनि साथी चाहिन्छ, कुरा गर्नको लागि पनि साथी चाहिन्छ, हो कि होइन? त्यसैले साथीहरूसँग झगडा गर्नु हुँदैन, साथीहरूसँग मिल्नुपर्छ अनि चाहिएको बेलामा साथीहरूलाई हेल्प पनि गर्नुपर्छ है सबैजनाले। बुझ्नुभयो? ल, अब आजको मेन टपिकको कुरा गरौँ है। हामीले अघि I, my, you अनि योर भनेको चाहिँ रिभिजन हो। हजुरहरूले यी सबैको बारेमा योभन्दा पहिलेको कक्षामा पढिसक्नुभयो है। ल, आज पनि हामी प्रनाउन नै गर्ने है, तर I, my, you अनि योर भन्दा चाहिँ फरक है त। आज हामीले कुरा गर्ने प्रनाउन चाहिँ ही अनि सी। के हो भन्नुहोस् त? ही अनि सी। बोर्डमा पनि हेर्नुहोस् है, ही अनि सी भनिराख्नु भएको छ म सँगसँगै। ही अनि सी। सबैभन्दा पहिला हीको कुरा गरौँ है। ही, हामीले ही भनेर चाहिँ बोइजहरूलाई, केटाहरूलाई ही भनेर भन्छौँ है। बोइजहरू हुनुभयो भने चाहिँ हामीले ही युज गर्ने है। जस्तै हजुरको फादरलाई हामीले ही भन्छौँ है। हजुरको अङ्कललाई हामीले ही भन्छौँ, ब्रदरलाई पनि ही, बोय फ्रेन्डहरूलाई पनि ही भन्छौँ, अनि आफ्नो फादरलाई पनि ही भन्छौँ। बुझ्नुभयो? ल, यता चित्रमा हेर्नुहोस् त, मैले एउटा मेरो साथीको चित्र ल्याएकी छु नि। हजुरहरू पनि उसलाई आफ्नो साथी बनाउनुहोस् है। है, मेरो साथीको नाम चाहिँ के हो थाहा छ? मेरो साथीको नाम चाहिँ ह्यारी हो। हेलो भन्नुहोस् मेरो साथीलाई, हेलो भन्नुहोस्। उसको नाम चाहिँ ह्यारी हो है। उसले हेलो भनिरहेको छ है हजुरहरूलाई, हजुरहरूले पनि हेलो भन्नुहोस्। उसको नाम के रहेछ? ह्यारी। हेर्नुहोस् त, ऊ केटा हो कि केटी हो? के हो? केटा हो है, ऊ केटा हो, त्यसैले हामी उसलाई ही भन्छौँ। म अब सेन्टेन्स बनाउँछु है त, है। He is a boy हो। He is a boy भन्नुहोस् त। He is a boy. Very good. He is a boy. He is 5 years old. हेर्नुहोस् है, he is 5 years old. Harry कति वर्षको रहेछ? ह्यारी 5 years old, 5 वर्षको रहेछ। हजुरहरू कति वर्षको हुनुहुन्छ? कति वर्ष? राजबिन कति वर्ष हजुर? हजुर पनि 5 वर्ष हो। सारा हजुर पनि 5 वर्ष। क्रिपल चाहिँ कति वर्ष नि? 4 वर्ष हजुर। ए हजुर 4 वर्ष मात्रै है। ठिक छ। हो, ह्यारी चाहिँ, हाम्रो ह्यारी चाहिँ कति वर्षको रहेछ? 5 वर्षको। He is 5 years old. अनि उसलाई के मनपर्छ थाहा छ? He likes animals. He likes animals. है, एनिमल्समा के मनपर्छ थाहा छ उहाँलाई? उसलाई चाहिँ पेट एनिमल है, क्याट मनपर्दो रहेछ। Cat. He likes cat. He likes cat. अनि उसको आँखा हेर्नुहोस् त, आँखा। His eyes are big. His eyes are big. फेरि भनौँ, his eyes are big. आँखा ठुलो ठुलो रहेछ। हजुरको आँखा कस्तो छ? ह्यारीको जस्तो ठुलो ठुलो छ कि सानो सानो छ? अनि त्यसपछि हेर्नुहोस् त, ह्यारीले ब्याग पनि बोकिराखेको छ नि, देख्नुभयो? अनि this is his bag भन्नुहोस् त, this is his bag. उसले आफ्नै ब्याग बोकिराखेको छ है। ल, मैले 5वटा सेन्टेन्सेसहरू भने ह्यारीको बारेमा, सुन्नुभयो? म फेरि रिपिट गर्छु है, अनि बोर्डमा पनि हेर्नुहोस् हजुरहरूले, अनि म सँगसँगै भन्नुहोस् पनि है। सबैभन्दा पहिला मैले के भने? He is a boy. भन्नुहोस् त। Very good. He is 5 years old. He likes animals. He likes animals. His eyes are big. His eyes are big. This is his bag. This is his bag. हेर्नुहोस् त, मैले मेरो फ्रेन्ड, मेरो साथी ह्यारीको बारेमा भन्दा के भने मैले? ही युज गरे हो कि होइन? हो। किन मैले he use गरेको? किन? किनभने ह्यारी त बोय हो, ह्यारी त एउटा केटा हो, हो कि होइन? बुझ्नुभयो हजुरहरूले? हामीले बोय है, बोयलाई चाहिँ he use गर्छौँ है। बोयको लागि सेन्टेन्सहरू बनाउँदा he use गर्छौँ, बुझ्नुभयो? त्यसैले मैले ह्यारीको बारेमा भन्दा सबै सेन्टेन्सहरूमा he use गरेँ अनि लास्टको his eyes are big पनि भने है। His भन्दा चाहिँ मैले he, his भन्दा चाहिँ मैले, अनि त्यस्तै गरेर his पनि हामीले बोयहरूलाई नै युज गर्छौँ है, बुझ्नुभयो? He अनि his हामीले बोयहरूको लागि युज गर्छौँ, केटाहरूको लागि युज गर्छौँ, बुझ्नुभयो? है। He भनेको ऊ, his भनेको उसको। अघि हामीले भनेका थियौँ नि, I भनेको म, my भनेको मेरो। त्यस्तै गरेर he भनेको ऊ, his भनेको उसको है। He भनेको ऊ, his भनेको उसको, बुझ्नुभयो? हो। हामीले भर्खरै के भनेका थियौँ? केटाहरूलाई हामीले he अथवा his प्रयोग गर्छौँ, हो कि होइन? अब त्यसो भए केटीहरूको लागि चाहिँ के युज गर्ने त? के गर्ने होला? के पनि छैन होला केटीहरूको लागि चाहिँ? छ नि है। केटीहरूको लागि चाहिँ हामीले she, SHE, she भन्ने वर्ड युज गर्छौँ। She भनेको चाहिँ उनी है, she भनेको उनी, केटीहरूलाई हामीले उनी भन्छौँ है। She भनेको उनी, अनि त्यस्तै गरेर हर, हर भनेको चाहिँ उनको है। He भनेको केटालाई भन्ने he, केटीहरूलाई she है, बुझ्नुभयो नि? केटाहरूलाई he, केटीहरूलाई she है। फेरि she भनेको उनी, केटीलाई भन्ने, हर भनेको उनको है। सेन्टेन्स बनाऊ। फेरि मेरो साथीको पिक्चर हेर्नुहोस् है। अब चाहिँ गर्ल साथी हो है। हेर्नुहोस् त कस्तो राम्री है, कति राम्री, हजुर जस्तै। ल, उसको नाम चाहिँ के हो थाहा छ? उनको नाम के हो थाहा छ? उनको नाम चाहिँ लिना हो। Her name is Lina. She is Lina. Her name is Lina. She is Lina. अब लिनाको बारेमा पनि भन्छु है, भनौँ। She is a girl. त्यो त सबैलाई थाहा छ है। She is a girl. उनी चाहिँ के हुन् त? केटी हुन्। She is a girl. अनि she is also 5 years old. कति वर्ष के रहेछन्? 5 years old. Harry जस्तै है। She is also 5 years old है। She is 5 years old त भने मैले। अनि she likes animals. हेर्नुहोस् त, उनलाई पनि एनिमल्सै मन पर्दो रहेछ। She likes animals. भन्नुहोस् भन्नुहोस्। She likes animals. अब उहाँको आँखा हेर्नुहोस् त, उनको आँखा हेर्नुहोस् त। अघि बोयको आँखा त ठुलो ठुलो थियो है, उनको आँखा कस्तो छ? ठुलो ठुलो छ कि सानो सानो छ? सानो सानो छ है बोयको भन्दा है। ल, her eyes are small भन्नुहोस्। हो, her eyes are small है। अनि उहाँ हेर्नुहोस् त, लिनाले पनि ब्याग बोकिरहेको छ नि है। This is her bag. This is her bag. बुझ्नुभयो? हामीले लिनाको लागि पनि पाँचवटा सेन्टेन्सेसहरू बनायौँ है। के युज गरेर? She, अनि हर। किन त? किनभने हामीले गर्ल्सको लागि सी युज गर्छौँ है, अनि हर पनि। बुझ्नुभयो नि? एकचोटि फेरि सेन्टेन्सेसहरू रिभिजन गरौँ है, बोयको लागि पनि अनि गर्लको लागि पनि है। फेरि म मेरो साथी ह्यारीलाई बोलाउँछु है त स्क्रिनमा। ह्यारी आउनुहोस् त। देख्नुभयो ह्यारीलाई फेरि हेलो भनिरहेको छ है। ल फेरि पढौँ है सेन्टेन्सेसहरू ह्यारीको बारेमा। He is a boy भन्नुहोस् है मेरो पछि पछि है। He is a boy. He is 5 years old. He is 5 years old. He likes animals. He likes animals. His eyes are big. His eyes are big. This is his bag. This is his bag. Very good. कस्तो राम्रो पढ्नुभयो हजुरहरूले। Thank you so much. अब मेरो गर्लफ्रेन्डलाई बोलाउँछु है। के हो उहाँको नाम? उनको नाम के थियो नि? मैले भनेको थिएँ नि अघि, लिना है। ल लिना आउनुहोस् न स्क्रिनमा। लिना, ए आउनुभयो। हाई रे हजुरहरूलाई लिनाले, हाई भन्नुहोस् न। ल अब लिनाको बारेमा पनि फेरि अघि भनेकै सेन्टेन्सेसहरू रिपिट गरौँ है। है त। She is a girl. Very good. कस्तो राम्रो पढ्नुभएको हजुरहरूले। She is 5 years old. Very good. She likes animals. Her eyes are small. Very good. This is her bag. Very good. कस्तो राम्रो पढ्नुभयो हजुरहरूले। Thank you so much. अनि पढ्नु मात्रै भयो कि बुझ्नुभयो कि भएन? पढ्नु मात्रै भयो, बुझ्न चाहिँ केही नबुझेको हो त? होइन, बुझ्नुभयो? Very good. मलाई थाहा छ हजुरहरूले बुझ्नुहुन्छ भनेर मैले बिस्तारै बिस्तारै अनि रिपिट गरेर पढाएकी छु नि है। ल बुझ्नु भएको छैन भने म फेरि पढाउँछु, तर फेरि स्क्रिनमा सेन्टेन्सेसहरू चाहिँ नहेर्ने है। अब म मेरो दुईजना साथीहरूलाई अगाडि बोलाउँछु है, अनि त्यस पछाडि उहाँहरूको बारेमा, मेरो साथीहरूको बारेमा मैले सेन्टेन्सेसहरू भन्छु है। हुन्छ? बोलाउँ मेरो साथीहरूलाई? ए हुन्छ रे। ल साथीहरू आउनुहोस् प्लिज। ल मेरा साथीहरू पनि आइसक्नुभयो, देख्नुभयो? हेर्नुहोस् त, दुईजना साथीहरू आउनुभयो।
Hi.
उहाँ चाहिँ मेरो केटी साथी, उहाँ चाहिँ मेरो गर्लफ्रेन्ड हो कि होइन? केटी साथी हो नि उहाँ मेरो है। त्यस्तै गरेर उहाँ चाहिँ मेरो केटा साथी हुनुहुन्छ है, मेरो बोय फ्रेन्ड है। अब मैले उहाँको बारेमा पनि अनि उहाँको बारेमा पनि भन्छु है, सुन्नुहोस् है राम्रोसँग। ल सुन्नु है। He is a boy. He is 6 years old. He likes animals. हो साथी, हजुरलाई एनिमल्स मनपर्छ?
Yes.
He likes animals. अनि त्यसपछि आँखा हेर्नुहोस् त उहाँको। His eyes are big. हो? हो, his eyes are big. अनि this is your pen. हो साथी?
Yes.
हो है। ल हेर्नुहोस् त, उहाँ चाहिँ मेरो केटा साथी भएकोले मैले उहाँको बारेमा भन्दा he use गरेँ।
बुझ्नुभयो कि भएन हजुरहरूले? हो, अब मेरो अर्को साथीको बारेमा भनौँ? भनौँ? ल सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है। She is a girl. हो, मिल्यो? She is 5 years old. हो साथी हजुर?
Yes.
हेर्नुहोस् त, मलाई सबै थाहा छ है मेरो साथीको बारेमा। अनि she likes animals.
Right.
अनि आँखा हेर्नुहोस् त उहाँको पनि। She has small eyes. हो?
Right.
हाम्रो अर्को साथीको भन्दा उहाँको आँखा अलिक सानो छ नि है, त्यसैले मैले स्मल आइज भने कि।
Oh.
अनि this is her T-shirt. हो साथी?
Right.
हजुरको हो नि यो है?
हो, हो।
मेरो होइन नि?
होइन, होइन।
है, हो। अब मैले हेर्नुहोस् त, मेरो साथीको है, गर्ल साथीको बारेमा भन्दा सी भने, अनि मेरो बोय साथीको बारेमा भन्दा ही भने। त्यसैले बुझ्नुभयो? त्यसैले हामीले बोयहरूलाई ही भन्छौँ अनि गर्ल्सहरूको बारेमा भन्दा सी भन्छौँ। बुझ्नुभयो?
बुझेँ।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y and Z. Now you know your ABCs. Next time, won't you sing with me?
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
Thank you so much साथीहरू, हजुरहरूलाई मलाई हेल्प गर्नुभएकोमा। ल, हजुरहरूले बुझ्नुभयो त आज हामीले के को बारेमा पढ्यौँ? आज हामीले he, C, his अनि हरको बारेमा पढ्यौँ, हो कि होइन? हो है। हजुरहरूले ध्यान दिएर सुन्नुभयो? सुन्नुभयो कि भएन? अनि बुझ्नुभयो कि भएन त? बुझ्नु पनि भयो। कस्तो ज्ञानी हजुरहरू त है, कस्तो ज्ञानी। ल, अब एकचोटि अन्तिममा म फेरि रिभिजन गर्छु है, अनि त्यसपछि बाई बाई भन्छु ल। ल, आज के पढ्यौँ रे हामीले? आज हामीले बोय है, केटाहरूलाई के भन्छौँ? ही भन्छौँ अनि हिज भन्छौँ भनेर पढ्यौँ। त्यस्तै गरेर हाम्रो केटी साथीहरूलाई अथवा केटीहरू लाइक मम्मी, आन्टी, दिदी, बहिनीहरूलाई चाहिँ सी अथवा हर युज गर्छौँ भनेर भन्यौँ है। हजुरहरूले अब he, his, C अनि हर युज गरेर सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ कि हुँदैन? सक्नुहुन्छ? भेरी गुड, कस्तो ज्ञानी है, भेरी गुड। ल, आज हामीले धेरै पढ्यौँ है। अब आजलाई यति, अर्को कक्षामा अरू धेरै कुराहरू पढौँला है त। धन्यवाद, bye bye.
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऔं।
प्याब्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
You are watching Yoho Television HD. Stay connected.